Welcome to my YouTube channel. Today we are going to discuss about the verification of Newton's law of gravitation in this video. यो भिडियोमा आज हामीहरू तपाईको अब verification of Newton's law of gravitation को बारेमा पढ्न गइरहेका छौँ। यो भिडियोमा आएको टपिक्स लागि नै एकदमै महत्त्वपूर्ण छ, धेरै नै इम्पोर्टेन्ट छ यो टपिक। यो टपिक माइन्डमा राख्नुहोला अनि पुरा भिडियो तपाई लास्टसम्म हेर्नुहोला, स्किप नगरिकन यो भिडियो हेर्नुहोला। त यहाँ हामी तपाईको अब भेरिफिकेसनमा जाँदाखेरि तपाईको यहाँ हामी सपोज एउटा फिगर बनाएका छौँ, म यहाँ फिगर बनाएको छु एउटा, अनि यो फिगरलाई मैले यहाँ डिस्क्राइब गरेको छु। Let us consider two objects of mass m1, masses m1 and m2, which are separated by a distance d as shown in the below figure. If F is the force of attraction between the two objects, then according to the Newton's universal law. अब यहाँ तपाईको जस्तै के भनियो भने तपाईको जस्तै दुईटा हेभेनली बडिज छन्, दुईटा अब्जेक्ट छन्, तिनीहरूको मास सेपरेट सेपरेट छ। तपाईको m1 र m2 छ, तिनीहरूको सेन्टर पनि O1 र O2 छ। तिनीहरूले लगाएका फोर्स एक आपसतिर तानेको एक इच अदर तपाईको अब एट्र्याक्सन अफ फोर्स उनीहरूको जुन छ त्यो F, capital F, अनि तिनीहरूको सेन्टरदेखि बीचको दूरी जुन छ त्यो तपाईको D छ यहाँ। अब यसरी तपाईको according to the Newton's universal law, अब यो तपाईको न्युटन्स युनिभर्सल लले के भन्छ भने तपाईको force of attraction is directly proportional to the product of the m1 and m2, and force of attraction is inversely proportional to the square of the distance between their centers. Square of the distance between their centers. त्यसरी तपाईको हामी अब स्टेटमेन्ट अनुसार तपाईको हामी के पाउँछौँ भने F is directly proportional to m1 into m2। यो कुन कन्डिसनमा हुन्छ भने जब हामी तपाईको डिस्टेन्सलाई कन्स्ट्यान्ट राख्छौँ, किपिङ डिस्टेन्स कन्स्ट्यान्ट। जब हामी डिस्टेन्स कन्स्ट्यान्ट राख्छौँ त हाम्रो जुन फोर्स अफ एट्र्याक्सन हुन्छ त्यो डाइरेक्टली प्रोपोर्सनल हुन्छ तिनीहरूको मासेससित, m1 and m2। त्यसपछि तपाईको हाम्रो यहाँ आउँछ अनि यसलाई हामी सपोज गर्न सक्छौँ equation first like this. तपाईको अर्को यहाँ छ जस्तै तपाईको अब यो इन्भर्सली प्रोपोर्सनल हुन्छ, जुन तपाईको हामी भन्छौँ तपाईको अब जस्तै F inversely proportional 1 upon d square, means square of the distance जुन हुन्छ तिनीहरूको बीचको त्यसको इन्भर्सली प्रोपोर्सनल हुन्छ। यसलाई हामी मान्न सक्छौँ इक्वेसन सेकेन्ड। यो कुन कन्डिसनमा हुन्छ? किपिङ मासेस कन्स्ट्यान्ट। जब हामी मासेसलाई कन्स्ट्यान्ट राख्छौँ त हाम्रो जुन फोर्स अफ एट्र्याक्सन हुन्छ त्यो इन्भर्सली प्रोपोर्सनल हुन्छ स्क्वायर अफ the डिस्टेन्ससित। अब combining equation first and second, we get F directly proportional to m1 into m2 and inversely proportional to d square, or F। अब यहाँ हामी यो प्रोपोर्सनलको साइन हटाउँदाखेरि तपाईको इक्वल टु आउँछ र इक्वल टु आउँदाखेरि तपाईको एउटा कन्स्ट्यान्ट भ्यालु आउँछ and that is G, capital G। एउटा कन्स्ट्यान्ट भ्यालु यहाँ आयो G m1 m2 upon d square. At last, this is the verification of Newton's law of gravitation. By this formula we can calculate the force of attraction between two bodies. हामी यो फर्मुलालाई प्रयोग गरेर हामी कुनै पनि दुईटा वस्तुको बीचको तपाईको हामी फोर्स अफ एट्र्याक्सन अथवा ग्राभिटेसनल फोर्स अथवा ग्राभिटेसनलाई क्याल्कुलेट गर्न सक्छौँ। त यहाँ हामीले पनि बुझ्न पर्यो यो जुन क्यापिटल जी आएछ यो तपाईको के हो भने तपाईको where capital G is the proportionality constant called universal gravitational constant.
Universal gravitational constant. यो जुन छ जी यहाँ आएको, यो जी भनेको तपाईँको के हो भने तपाईँको प्रोपोर्सनालिटी कन्स्ट्यान्ट हो, जसलाई हामी के भन्छौँ? Universal gravitational constant. यो जी तपाईँको अब जी को भ्यालु पनि तपाईँको एक्सपेरिमेन्ट गरेर तपाईँको भ्यालु निकालेको छ यसको। तपाईँको अब यसको भ्यालु हुन्छ तपाईँको जी को भ्यालु हुन्छ तपाईँको 6.67 into 10 को power minus 11 newton meter square per kg square. This is the value of G from experiment. यो एक्सपेरिमेन्टबाट अब तपाईँको यो जी को भ्यालु यति हुन्छ। अर्को कुरा तपाईँको जस्तै यो जी को भ्यालु तपाईँको युनिभर्समा जहाँ तहाँ यो कन्स्ट्यान्ट हुन्छ, त्यसैले गर्दा यसलाई युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट भनिन्छ। That's why it is called universal gravitational constant. यो भिडियो लास्टसम्म हेर्नुहोला अनि बुझ्नुहोला, नबुझेमा दुईचोटि तीनचोटि यो भिडियोलाई हेर्नुहोला। Okay, thanks.